उदयपुरको ऐतिहासिक चौदण्डीगढी दरबार क्षेत्रमा खानेपानीको पर्याप्त सुविधा छैन। त्यहाँका सर्वसाधारणले एक गाग्री पानीका लागि एक घण्टाभन्दा बढी हिँडेर कुवामा पुग्नुपर्छ र पानी भर्न 2 घण्टा पर्खिनुपर्छ। तत्कालीन सेनवंशीय राज्यको राजधानी चौदण्डीगढी थियो। गढीमा सामरिक दृष्टिकोणले समेत महत्त्वपूर्ण मानिएको भग्नावशेषमा परिणत भइसकेको दरबार छ। पर्यटकीय क्षेत्रको रूपमा विकास गरिए पनि पानी अभावमा खासै आन्तरिक तथा बाह्य पर्यटक समेत आउन सकेका छैनन्। नगरपालिकाको सक्रियतामा सडक र विद्युत विस्तार भए पनि खानेपानीको पर्याप्त व्यवस्था हुन नसक्दा समस्या भएको स्थानीयको भनाइ छ।
खोइ के भन्छन्, हल्ला चाहिँ चलाउँछन्, ल्याउने ल्याउने घर घरै भन्छन्। पानीको हल्ला नि घर घरै ल्याइदिन्छौँ यता त्यता भन्छन्, त्यहाँदेखि फेरि आउन आँटेको पनि फेरि उतै जान आँटो भन्छन्। खोइ के हो के हो कुरै बुझिँदैन।
हेर्नु न, अब ट्याङ्की टोइलेट बनाएको छ, पानी नै छैन। यसो अलिअलि लगायो, ट्याङ्कीहरू भरिएर पानी पखाल्नु पाएको छैन। अब त्यही एक दुई गाग्री ल्यायो, राति नै कुदेर गयो कि बेलुका गयो अनि कि ल्यायो, अनि बाख्रालाई मान्छेलाई अनि अलिअलि खायो भाँडो गरेर।
उदयपुर जिल्लाकै प्रमुख ऐतिहासिक तथा पर्यटकीय मानिने गढी क्षेत्रमा खानेपानीको व्यवस्थाका साथै भ्यू टावरको निर्माण कार्य भइरहेको चौदण्डीगढी नगरपालिकाका प्रमुख खगेन्द्र राईको भनाइ छ।
त्यसको लागि चाहिँ पुरातत्व विभागसँग चाहिँ सम्बन्ध गरेर भग्नावशेष तयार गर्ने, अर्को चाहिँ त्यसको लागि चाहिँ भ्यू टावर निर्माण गरेर पर्यटकीय क्षेत्र बनाउने र अहिले त्यसमा चाहिँ बढीभन्दा बढी चाहिँ पानीको आवश्यकता भएको हुनाले नगरपालिकाको लगानीमा डबल लिफ्टिङ खानेपानी तयार भइरहेको छ र बाटो त हामी लगभग वाडाकै बजेटले पनि अहिले तयार गरेर त्यहाँ जानको लागि अत्यन्त सजिलो बाटो निर्माण भइसकेको अवस्था छ।
नेपालको इतिहास अनुसार विक्रम सम्वत 1790 देखि जगतसेन, विक्रमसेन, हरिसेन लगायतका चार पुस्ताले चौदण्डीगढी दरबारमा रहेर राज्य चलाएका थिए। मकवानपुर गढीका राजा हेमकर्ण सेनका माइला भाइ जगतसेनले पूर्वी सिमानाको रेखदेखका लागि चौदण्डीगढी राज्यलाई अस्तित्वमा ल्याएका थिए। त्यसैले पनि त्यस क्षेत्रमा इतिहासको अध्ययन गर्न र घुमफिरका लागि आन्तरिक पर्यटकका साथसाथै बाह्य पर्यटकहरू समेत पुग्ने गर्दछन्। तर खानेपानीको समस्याले गर्दा पर्यटकहरू त्यहाँ रमाउन सकेका छैनन्। खानेपानीको समस्या समाधान गर्न सकिए चौदण्डीगढीलाई आकर्षित पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न सकिने विज्ञहरूको भनाइ छ। गोपाल पोखरेल, उदयपुर।